अहिले कुन कुन छ?
तपाईँहरू के त्यो कतार कतार जानुभएको? कतारको के के को
हामी चाहिँ अब
ए पाएसम्म सबै जुन राम्रो छ, जहाँ पैसा हुन्छ त्यहीँ जाने।
राम्रो त्यही जाने, यही भन्ने छैन हाम्रो। अहिले कहाँ कहाँ छ त?
जुन देश पनि एउटै त हो नि।
होइन, फरक हुन्छ होला नि, यस्तै हुन्छ।
होइन, इम्प्लोइमेन्टमा जाने कि भिजिटमा जाने?
कुन देशलाई भिजिट?
भिजिट त हामीले यसो सर दुबईको गरेको छ।
हामी त त्यस्तो पैसा कमाउनु जाने हो, कहाँ भिजिट गर्नु।
होइन, भिजिटमा गएर उहीँ काम गरेर बस्छु नि।
त्यस्तरी नै मिल्छ?
भिजिटमा गएर फर्किने त्यो हुँदैन क्या प्रायः, फ्यामिली जाने मात्रै हो फर्किने भनेको।
ए,
सिङ्गल जाने उतै काम खोजेर बसिहाल्छ, भिजा एक्सचेन्ज गर्न मिलिहाल्छ। भिजिटलाई वर्क बनाउने, उतै बस्ने।
अनि उता गाह्रो हुन्छ होला नि त, उता भिजिटलाई फेरि वर्क भिजा बनाउनलाई।
गाह्रो भन्दा नि पैसा बढी लाग्छ त, मेन पावरबाट अब थोरै लाग्छ, भिजिटमा जाँदा बढी लाग्छ।
ए, अनि काम खोज्नुपर्ने कि खोजिदिन्छ?
दुइटै हुन्छ, आफै गएर खोजे नि हुन्छ, काम खोजिदिँदा झन् बढी लाग्छ नि त, उहाँ अब कमिसन पनि लिन्छ।
यहाँ आफूले त चिनेकै हुँदैन, कसलाई खोज्नु।
आफ्नो मान्छे छ चिनेको, काम खोजिदिनु सक्छ भने चाहिँ भिजिटमा जाँदा राम्रो हुन्छ।
अलि राम्रो, अलि सुरक्षित तरिकाले कुन छ?
सुरक्षित त सुरक्षितै हुन्छ नि, सुरक्षित नहुने भनेको लेडिजलाई मात्रै हो।
ए, पुलिसले पक्रियो भने त
होइन, यस्तो हुन्छ नि, तपाईँहरू अब काम खोज्ने गरी जाँदा भिजा 3 महिनाको लिएरै जानुपर्छ, 3 महिनासम्म खोज्ने टाइम भइहाल्छ। अनि ओभरस्टे भयो भने न पुलिसले पक्र्ने हो, ओभरस्टे नहुन्जेल त जे गर्न पनि पाइहाल्छ नि। भिजा सकिनु एक दिन अगाडि चाहिँ नेपाल फर्किनुपर्छ, त्यो पछि चाहिँ पुलिसले पक्रिन्छ। 3 महिनाभित्रमै काम खोजियो अरे कम्पनीले भिजा चेन्ज गरिदियो भने चाहिँ राम्रो, गरिदिएन भने चाहिँ फर्किनै पर्छ।
कता
त्यसरी त कामै भएन नि।
3 महिना कहाँ भयो भने चिनेको त कोही छैन।
होइन, काम लगाउने गरी त हामीले नै पठाउँछौँ कि, प्याकेजै गरेर पठाउँछौँ, तर पैसा धेरै लाग्छ।
अँ,
त्यही भएर चाहिँ बस्छ इम्प्लोइमेन्ट भिजाबाटै गएको राम्रो, थोरै लाग्छ नि। अब पैसा टर्नै छ, म यहाँ मेन पावर चक्कर काटिदिन्छु सिधै जान्छु भन्नेलाई चाहिँ हामी गरिदिन्छौँ।
त्यो कति जति लाग्छ त्यसरी जाँदा?
2 लाख क्रस हुन्छ।
2 लाख क्रस हुन्छ है
दुबईको लागि
दुबईको लागि?
उता मेन पावरबाट जाँदा कति?
मेन पावरबाट त अब कमै लाग्छ नि, त्यही पनि प्रायः दुबईको हतपत आउँदैन नि त, कतार साउदी मलेसियाकै आउँछ, दुबईको हतपत आउँदैन।
कति मेन पावर? ए, दुबईको आउँदैन?
त्यही भएर त मान्छे जति परे पनि जान्छ।
किन किन दुबईको नआउने?
खै
अलिक छिटो जानलाई चाहिँ के हुन्छ?
दुबई छिटो जानु त त्यही हो, भिजा एप्लाई गर्ने, हप्ता दिनभित्र उडिहाल्ने,
दुबई, कतार, साउदी जुनसुकै त्यो भिजिटै भिजा हो
छिटो भनेको त त्यही हो।
हामी त अब दुबई कतार भन्ने पनि छैन, जुन देश भयो भने अब पैसा अलिकति बढ्यो भने काम राम्रो हुने यो भयो भने अब जाने तरिकाले सक्छौँ चाँडै।
भरसक त मेन पावरबाटै गएको राम्रो नि,
मेन पावरबाटै।
पैसा थोरै लाग्छ।
उता भिजिटमा गएपछि त समस्यै हुन्छ होला नि, किन कि
समस्या त हुँदैन।
हुँदैन?
होइन, त्यही भनिहालेँ नि, हामीले प्याकेजमा पठाउँदा त सिधै उहाँकै गरिवरी पठाउने हो नि त।
अहिले दुबई राम्रो छ कि कतार राम्रो छ?
राम्रो त दुवै राम्रो हो नि, दुबई भनेको फ्री कन्ट्री हो।
दुबई राम्रो है
यो टुरिस्ट भिसा केमा काममा जानु र उसमा जानुमा के काम चाहिँ फरक हुन्छ कि स्यालेरीहरू केही फरक हुन्छ र?
स्यालेरी फरक हुन्छ, मेन पावर जाँदा त्यही काममा थोरै हुन्छ, डाइरेक्ट गयो भने बढी हुन्छ,
पैसा धेरै चाहियो,
भिजिटले वहाँ गएर नि धेरै कमाइन्छ नि।
पैसा चाहिँ बढी लाग्छ।
धेरै कमाइन्छ भने त धेरै होइन,
अब भिजिटमा जाँदा तपाईँको 3 महिनाको भिजा निकाल्नै पऱ्यो, 50,000 लागिहाल्छ। अनि अब इम्प्लोइमेन्टमा जाँदा वान वे टिकट चाहिन्छ, भिजिटमा राउन्ड ट्रिप चाहिन्छ, टिकटकै डबल लागिहाल्यो।
ए,
अनि भिजिटमा अब एयरपोर्टबाट त्यतिकै जानु पाउँदैन, एयरपोर्टमा मिलाउनुपर्छ, त्यहाँ पनि पैसा लाग्छ।
टिकटको डबल।
अनि तपाईँहरूलाई पठाउँदा उहाँ दुबईमा खाने बस्ने जब लगाउने सबै कमिसन पनि जोडेरै लिएको हुन्छ नि त, त्यो भएर।
2 लाखभन्दा नि बढी लाग्ला कि क्या हो
के को
हामी भिजिटमा जाँदाखेरि?
अलिकति बढी नै लाग्छ।
चाहिँ तपाईँको अब गएर एक दुई दिन रुममा बस्ने, त्यहाँबाट कम्पनीतिर लागिहाल्ने। कम्पनीले पछाडि भिजा चेन्ज गर्दै गर्छ, आफू काम गरिरहने।
अनि त्यसको ऊ त हुँदैन है, श्रम चाहिँ त हुँदैन।
श्रम त भिजिटको श्रमै हुँदैन नि। अब तपाईँहरू गएर काम गरेर उहाँबाट वर्क पर्मिट भिजा लगाएर पछि छुट्टीमा आउनुहुन्छ नि, त्यसपछि चाहिँ श्रम हुन्छ। तपाईँको अब इम्प्लोइमेन्ट भिजा लगाएर नेपालबाट यहाँ एराइभलको छाप हान्नुहुन्छ नि, त्यसपछि मात्रै श्रम हुन्छ।
फर्किँदा त पक्रिँदैन
पक्रिँदैन, किन पक्रिनु? त्यो त दुनियाँ पठाइरहेको छ हामीले, आउँछन् यहीँ कति।
त्यो त के त्यता नेपालको कानुनको भरै हुँदैन कि
होइन, पक्रिँदैन।
त्यो वर्ष।
पक्रिने केही नै छ अथोरिटी छैन नि त। अब दुबईमा चाहिँ भिजिटमा जाने, उहाँ गएर दुबईको भिजा स्ट्याटस चेन्ज गरिदिएर काम गर्ने भिजा हानिदिन्छ, त्यसपछि केही गर्नै पर्दैन। लुकेर बस्यो भने मात्रै हो पक्रेर फर्काइदिने।
ए
अब जस्तै अब यहाँ अब हामी यहाँबाट जान्छौँ, त्यहाँबाट सिधै अब त्यो कम्पनीहरूसँग त्यति यहाँबाट कन्ट्याक्ट हुन्छ, त्यहाँबाट हामी कम्पनीबाट काम गर्छौँ होइन।
फर्काइ दिन्छ, यहाँ पनि एयरपोर्टमा पक्रिन्छ आउँदा आउँदै।
अनि कम्पनीबाट काम गरेपछि त्यो
होइन, हाम्रै मान्छे हुनुहुन्छ दुबईमा, उहाँले एयरपोर्ट रिसिभ गर्नुहुन्छ, घरमा लगेर राख्नुहुन्छ, कम्पनीमा लगेर काममा पुर्याइदिनुहुन्छ, भिजा चेन्ज गराइदिन्छ, सबै जिम्मामा हो।
त्यो सबै कम्पनीले गर्ने हो।
उताको भिजा चेन्ज गर्ने सबै कम्पनी।
कम्पनीलाई हामीले सर्टेन कमिसन दिन्छौँ, त्यसकै आधारमा
त्यहाँ गएर चाहिँ हामीले त्यो काम त्यहाँ गएर चाहिँ हामीले काम गर्ने मात्रै।
हामीले प्याकेजमा पठाउँदा चाहिँ भिजा चेन्ज गरिकन वर्क पर्मिट लगाइदिनेसम्म हाम्रो जिम्मा हुन्छ।
यो यहाँ
तपाईँको अब यहाँ एयरपोर्टमा पनि अब चेकिङ परेको बेला फर्काइदिन्छ, फर्क्यो भने अर्को टिकट काटेर पनि पठाउँछौँ कि हामी, हाम्रो जिम्मा हो त्यसो हिसाबले।
ए
एयरपोर्टमा चेकिङ भने कस्तो?
एयरपोर्टमा तपाईँ भिजिट भिसा लिएर सिधै जानु भने जानु पाउनुहुन्न नि त, फर्काइदिन्छ गेटबाटै।
ए
त्यही भएर एयरपोर्टमा पनि सबै मिलाउनुपर्छ क्या। एयरपोर्ट सेटिङ भनेर सुन्नुभएको छ?
छैन के थाहा
त्यहाँ पनि पैसा खुवाउनुपर्छ कि।
कसलाई?
अब तल गेटदेखि माथि इमिग्रेसनसम्म सबैलाई खुवाउनुपर्छ।
अनि त्यो ऊ भिसा गर्नु त एयरपोर्टबाटै जाने हो त वर्किङ भिसा, के अरे त्यो भिजिट भिसा। अनि किन त्यहाँ रोक्न चाहिँ किन रोक्ने?
भिजिट भिसा जानु पाउँदैन नि त, अहिले बन्द गरेको छ नि त।
ए
यो सबै गभर्मेन्टले गर्दा त हो नि मान्छेले जानु पाउने।
ए
अब भिजिटमा जानु बन्द गरिदियो, मान्छे झन् भिजिटमा आउँदै जान्छ।
भिजिट भिजा बन्द। ए नेपालबाट बन्द गरेको कि उता सरकारले बन्द गरेको? नेपालले बन्द गरेको कि उता सरकारले बन्द गरेको?
नेपालले चाहिँ उता त किन बन्द गर्छ? उनीहरूलाई त भिजिटमा मान्छे आयो भने त राम्रो त नि।
ए
हाम्रोमा अब भिजिटमा नेपालमा मान्छे आयो भने, टुरिस्टहरू आयो भने हामी रोक्छौँ त, रोक्दैनौँ।
ए
हाम्रोमा देशमा आएर खर्च गरिदिएर आउँछ नि, किन रोक्नु? नेपालले जान मात्रै बन्द गरेको।
त्यसको लागि चाहिँ हामीले के के गर्नुपर्छ डकुमेन्टहरू?
त्यसको लागि गर्ने भनेको पासपोर्ट र फोटो चाहियो, अब भिजाको लागि एडभान्स चाहियो, त्यति हो।
कति एडभान्स चाहिँ कति लाग्छ?
भिजा निकाल्नु 50,000 लाग्छ, 50,000 चाहियो।
50,000। त्यो भिजा सियो।
एक महिनाको भिजा निकाल्न जाँदा पनि हुन्छ। त्यसमा चाहिँ कसरी भने तपाईँहरूको मतलब ग्यारेन्टी छ, आइपुग्ने बित्तिकै भिसा हानिदिन्छु भनेर कम्पनी रेडी छ भने चाहिँ एक महिनाको भिजामा जाँदा नै हुन्छ। एक महिनाको चाहिँ 25,000 मात्रै लाग्छ कि।
ए एक महिनाको 25,000। अनि 25,000 चाहिँ टिक उसको मात्रै भिजाको मात्रै, अनि अरू लाग्ने?
हामीले त्यो सुरुमा लिने भनेको भिजा चार्ज मात्रै हो कि। भिजा आइसकेपछि एकैचोटि हुन्छ।
अनि बाइचान्स त्यो भिजा आएन भने?
भिजा त आइहाल्छ नि। तपाईँहरू पहिले जानुभएको छ दुबई? पहिला गएको छ भने चाहिँ स्योर हुँदैन, किनभने
कहीँ कहीँ गएको छैन।
पहिला
उहाँ अब के के भएको हुन्छ, कता फाइन साइन पऱ्यो हुन्छ, त्यस्तो त्यस्तो केस भएको छ भने चाहिँ भिजा रोकिदिन्छ, फेरि दिँदैन।
विदेशै गएको छैन पहिला, अब अहिले जान लाग्यो।
फ्रेसलाई त आइहाल्छ भिजा, प्रब्लम छैन।
यसको लागि
जस्तै अब हामीले भिजाको लागि अहिले एडभान्स 50,000 छोड्नु पऱ्यो, अनि त्यहाँबाट पासपोर्ट चाहियो, अनि त्यहाँबाट अरू काम चाहिँ अब त्यो टिकट लिइसकेपछि अथवा के भिजा आएपछि।
पासपोर्ट चाहियो, फोटो चाहियो। भिजा आएपछि जस्तो भिजा आउँछ, भिजा आएपछि अहिले आयो भने राति नै उठ्छु भन्दा नि पाउनुभयो, जतिखेर पनि भिजा आउने बित्तिकै।
अनि त्यसको लागि मेडिकल सेडिकल केही गर्नु पर्दैन?
मेडिकल त तपाईँहरू आफ्नो लागि गर्ने हो, हामीले पठाउँदा त गरेरै पठाउँछौँ, किनभने उहाँ गएर भिजा चेन्ज गरेर मेडिकल गर्छ, फेल भयो भने फेरि मान्छे फर्किनु पर्ने हुन्छ कि।
ए अनि त्यो एक महिनाको भिजा ऊ भयो क्यान्सल भयो भने फर्किनु पऱ्यो त्यो पनि?
सर हुनुहुन्न? हुन्छ, बस्नु त्यहाँ।
त्यो पनि क्यान्सल फर्किनुपर्छ?
भिजा क्यान्सल भयो भने भिजा त कसरी क्यान्सल हुन्छ, एक्सपायर हुन्छ।
अँ एक महिनाको भिजा एक्सपायर भयो भने
ए भिजा एक्सपायर भयो भने त एक दिन अगाडि नै फर्किनुहोस् न, पक्रेर फर्काइदिइहाल्छ।
तुरुन्तै पक्रिन्छ?
पक्रेर फाइन तिराएर फर्काउँछ।
तुरुन्तै
दिनको 300 दिराम तिर्नुपर्छ फाइन पर डे, दिनको 10,000 तिर्नुपर्छ फाइन।
भिजा भिजा एक्सपायर भयो भने?
त्यही भएर हामी सबैलाई 3 महिनाकै भिजा दिन्छौँ।
को हुनुहुन्छ
उहाँ
ए हामी हो।
तपाईँ? हो, कति छ तपाईँको? यो युएसको टिकट भयो फर्किहाल्यो। ए, क्वालिफिकेसन?
ए +2 पास भएको छैन।
1 12।
ट्राई गर्नुपर्छ अरे।
इङ्ग्लिस बोल्नु सकिन्छ? इङ्ग्लिस बोल्नु र लेख्नु सक्नुपर्छ।
इङ्ग्लिस बोलिन्छ होला,
उसले इङ्ग्लिसबाट भन्छ, त्यो चिजलाई लेख्नु पऱ्यो। ल्याब त्यो एसिस्टेन्ट जस्तै हो क्या।
कसको यो
Lab assistant.
त्यो लेख्नु सकिन्छ इङ्ग्लिसबाट?
उसको पनि आइसक्यो टिकट लिन।
सकिन्छ होला।
नाम लिएर ट्राई गर्नुपर्छ होला।
सकिन्छ? इङ्ग्लिस पनि बोल्नु सकिन्छ?
अहिले त सिद्धि हो।
त्यस्तो खराब त सकिँदैन, हल्का हल्का बुझिन्छ।
जे होस् बुझिन्छ। पासपोर्ट ल्याउनु भएको छ?
पासपोर्ट ल्याएको छैन,
बस्नु न, बसेर कुरा गरौँ।
पासपोर्ट ल्याउनु भएको छैन भनेदेखि मलाई उहिले पासपोर्ट चाहिएको मेल आउँछ?
पहिला त बुझ्नु पऱ्यो नि यत्तिकै त।
बुझ्नु पऱ्यो नि।
उहाँले काम गर्ने मान्छे नै
कम्पनी डन कन्स्ट्रक्सन हो,
हजुर।
हजुर
कम्पनी डन कन्स्ट्रक्सन हो है।
हजुर।
तपाईँको भिजा यो 10 दिन बित्तिकै आइहाल्छ। डन कन्स्ट्रक्सन कम्पनी हो। तपाईँको सिबी अनुसारले तपाईँको 1000 खानुपर्छदेखि माथि स्यालेरी हो है, 8 घन्टाको त्यति नै हो।
हजुर
कुन कता?
कतार, कतार हो, डन कन्स्ट्रक्सन कम्पनी। तपाईँको ल्याबमा एउटा हेल्पर जस्तै हो। उसले इङ्ग्लिसबाट भन्छ, आफूले यो लेख भन्छ, लेख्नु पऱ्यो। अब के को नाम लेख्न आउँछ त्यो इङ्ग्लिसबाट चाहिँ लेख्न सक्नुपर्ने हुन्छ क्या, त्यति मात्रै हो।
ए अनि कति जानु आउनु कति खर्च लाग्ने के
जानलाई चाहिँ क्लियर भएपछि म दिपक सरलाई भनिदिन्छु,
टिकटको बाँकी छ अरे
बुझ्नुभयो?
होइन, पुरै पैसा आएको छैन।
रेटको लागि
तपाईँको कति आएको छ भने 5.50
म्याक्सिमम् कति लाग्ला भनिदिनु।
म्याक्सिमम् होइन, त्यो अलिकति अन्दाजै सकिँदैन।
भयो प्लस
यसैको टिकट पनि आउँदैन, कमिसन पठाउनुपर्छ होइन। तपाईँको अब क्लिनरको त अब 65-70 आउँछ अहिले, डिमान्ड छैन, त्यही पनि पासपोर्ट यति हुन्छ।
कति रे 4,05,000 1 लाख प्लस 1,00,000 12
त्यही हो, तपाईँको कम्पनी कतार हो देश, कम्पनी डन कन्स्ट्रक्सन हो, कम्पनी एकदम राम्रो छ है।
प्लस कति टिकटको कति थियो त्यो उसको
हामी कतारको मात्रै गर्छौँ। अनि तपाईँको स्यालेरी भनेको तपाईँको सिबीमा डिपेन्ड हुन्छ, तर 1000
हाम्रो छेत्रीको
ए एकैछिन
खानुपर्छदेखि माथि हुन्छ। तपाईँको सिबी हामी फरवर्ड गरिसकेपछि तपाईँको अफर लेटर आउँछ।
गर्ने नै
कति भयो?
कति स्यालेरी तपाईँले जानुभन्दा अगाडि थाहा पाउनुहुन्छ, भिसा लाग्नुभन्दा अगाडि सिग्नेचर गर्ने, एग्रिड भयो भने जाने, एग्रिड भएन भने नजाने।
1,32,000। 32,000।
खासै राम्रो स्यालेरी त होइन, तर सिबी पठाए पछाडि तपाईँको स्यालेरी तलमाथि हुनसक्छ।
त्यस के अरे कतारको मात्रै हो त्यहाँ?
डिमान्डै छैन अहिले तपाईँलाई। कतारको पनि के हो कि अलिकति लेबरभन्दा अलिकति राम्रो त्यो तपाईँलाई फिजिकल हुँदैन, यसो इन्ट्री गर्ने आउट गर्ने त्यो हो कि
अरू अरू कुनै देश छैन?
छैन, डिमान्डै छैन कहाँ।
डिमान्डै छैन। के भयो?
कतारको त लेबरको त डिमान्ड आउँदैन आजकल। छैन, 1000 स्यालेरीको डिमान्ड आयो भने ठुलो कुरा भइसक्यो अहिले।
त्यो दुबईको भिजिट भिजाको कुरा गर्दै हुन्थ्यो, त्यो चाहिँ कस्तो हो?
पैसा उडाउनु पाउँदैन।
भिजिटको त म तपाईँलाई भिजा निकालिदिन्छु, टिकट काटिदिन्छु, दुबई पुऱ्याइदिन्छु, बाँकी तपाईँको
के गर्ने त अब जाने होला, फिक्स कुरै भएन।
के गर्ने भन्ने अब यो फिक्सै कुरो भयो।
टुङ्गो हुँदैन अहिले। तर तिहार पछाडि खासै डिमान्ड पनि आउँदैन। तपाईँ त घर जाने होला होइन? कहाँ घर?
मेरो त सिन्धुली हो।
ए
त्यो भिजिट भिजामा चाहिँ कतिको जोखिम हुन्छ,
यही भिजा पनि तपाईँको आफ्नो मान्छे छ कोही?
छैन।
समस्या भइहाल्छ।
समस्या हुन्छ है? छन् त छन्, तर त्यस्तो काम गर्ने छैनन् कि,
भन न, म यस्तो यस्तो गरेर आउनु लागेको छु, के छ स्थिति भनेर सोध्नु न केटाहरूलाई। आफ्नो मान्छे कोही साथीभाइहरूलाई आइज भन्यो भने जाने,
नत्र छैन है चान्स।
तिहार पछाडि, तिहारसम्म ट्राई गर्नु, भएन भने तिहार पछाडि आउनु, मेरो डिमान्ड आउनेवाला छ।
यस्तो हो अब हामी अब जाने हो भने चाहिँ अब जसरी हुन्छ काम र स्यालेरी चाहिँ अलिकति राम्रो भयो भने जाने चाहिँ अलिक जाने नै हो क्या। त्यही भएर अब स्यालेरी जे होस् अब खाएर बसेर यसो अब
कतिसम्म स्यालेरी?
होस् न।
40-50 हजार नेपाली बच्यो भने त 30-40देखि अब त्यही हाराहारीमा बिचको हाराहारीमा बस्यो भने त जानु पनि पर्छ। यहाँ बसेर अब न पढ्न सकियो न केही काम गर्न सकियो। अब यहाँ बसेर काम छैन, अब बुढो हुने बेला भइसक्यो, 20-21 वर्ष भइसक्यो, बिजोग भइसक्यो। वर्षभरि काम गरिदिन्छ यहाँको सानोतिनो अफिसमा त्यो उसमा, अब स्यालेरी लिने बेलामा घर जाने गाडी भाडा नपुग्ने हुन्छ। अब काम गरेर के गर्ने, बरु विदेश लाग्यो भने त एक दुई वर्ष।
अहिले चाहिँ कहाँबाट नम्बर लिएर आउनुभयो?
एकजना दाइ हुनुहुन्थ्यो, उहाँले नै दिनुभयो।
अब लगभग तिहारसम्म डिमान्ड खासै आउँदैन क्या। छुट्टी नै छुट्टी छ, छैटै भनौँ न। डिमान्ड आए पनि कसैले इन्टरभ्यू राख्दैन, छैटसम्म मान्छे हुँदैन।